नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
धेरै व्यवस्था परिवर्तन भए पनि राजनीतिमा लामो समयदेखि एकछत्र राज गर्दै आएका अनुहारबाट परिवर्तनको सम्भावना नदेखिएको भन्दै अन्य क्षेत्रका व्यक्ति जुर्मुराएका छन्। आगामी निर्वाचनमा अर्बपतिदेखि ब्याङ्कर, व्यापारी, व्यवसायी चुनावमा होमिएका छन्। विश्वका धनाढ्यहरूको सूचीमा पर्न सफल नेपालका अर्बपति विनोद चौधरीलाई उद्योग व्यवसायको वृद्धिसँगै राजनीतिले तानेको छ। यसअघि समानुपातिकबाट सांसद बनेका चौधरी यसपटक पनि नवलपरासी बर्दघाट सोस्ता पश्चिम निर्वाचन क्षेत्र नम्बर 1बाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यस्तै हाल राज्यमन्त्री समेत रहेका व्यवसायी उमेश श्रेष्ठले चितवन क्षेत्र नम्बर 2मा कंग्रेसका तर्फबाट उम्मेदवारी दिनुभएको छ। उहाँको शैक्षिक प्रतिष्ठान, ऊर्जा, वित्तीय संस्था र पर्यटन क्षेत्रमा लगानी छ। निर्माण व्यवसायी विक्रम पाण्डेले राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट चितवन क्षेत्र नम्बर 3मा प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। पर्यटन व्यवसायी राजेन्द्र बजगाईले गोर्खा क्षेत्र नम्बर 1बाट मनोनयन दर्ता गर्दा जलविद्युत व्यवसायी दीपक खड्का सङ्खुवा सभाबाट चुनाव लड्दै हुनुहुन्छ। बहादुर सिंह तीर्थ लामा पनि कंग्रेसले जनप्रतिनिधिमा लैजान रुचाएका पात्र बन्नु भएको छ। यता कतिपय व्यवसायी समानुपातिक कोटाबाट राजनैतिक भर्याङ चढ्ने सुरसारमा छन्, जसमा एमालेको समानुपातिक उम्मेद्वार सूचीको पहिलो नम्बरमा व्यवसायी देवी प्रकाश भट्टचन हुनुहुन्छ। कंग्रेसले टिकट नदिएपछि भट्टचनले एमाले प्रवेश गरेर समानुपातिकमा सीट सुरक्षित गर्नुभएको हो। वीरगंजका व्यवसायी अनिल रुङ्गटा पनि सांसद बन्ने सुरसारमा हुनुहुन्छ। यो सँगै ठूलो संख्यामा व्यवसायीहरू राजनैतिक नेतृत्व हत्याउने प्रयासमा रहँदा व्यवसायी परिवर्तनकै पक्षमा छन् कि आफ्नो अभिष्ट पूरा गर्ने भन्ने चासो पनि बढ्दै गएको छ।
निजी क्षेत्रलाई खासै प्रायोरिटी नदिएको, महत्त्व नदिएको र आर्थिक क्षेत्रलाई खासै महत्त्व नदिएको भन्ने कुरामा हामीहरूलाई महसुस भएको छ। यही कारणले यो पालिको चुनावमा हामी उद्यमी व्यवसायका साथीहरू उठिराखेको छ। अहिलेको हेर्नुहोस्, यो 21st सेन्चुरीमा धेरै परिवर्तन आइसकेको छ। हामीले पनि बाहिरी विदेशहरूमा जुन किसिमले एउटा पोलिसी, एउटा कानुनमा, एउटा इकोनोमिक क्षेत्रमा अगाडि बढिराखेको छ, त्यसलाई हामीले चाहिँ नि नेग्लेक्ट गर्न सकिँदैन। त्यसकारण नेपालको आर्थिक विकासको लागि हामीहरूको ठुलो योगदान हुन्छ। त्यो चाहिँ नि योगदानको कन्ट्रिब्युसन, हाम्रो अनुभवको कन्ट्रिब्युसन, देशमा कस्तो किसिमको नीति पोलिसी आउनुपर्छ, निजी क्षेत्रलाई कतिको कुन दृष्टिकोणले चाहिँ हेर्नुपर्ने हुन्छ, त्यो अवस्थामा सबैको यो जोडेर यी केही साथीहरू, उद्यमी व्यवसायी साथीहरू उठिराखेको छ।
चुनावपछि बन्ने नयाँ नेतृत्व चयन र नीति निर्माणमा आफ्नो पकड राख्न व्यवसायीहरू राजनैतिक दलको छत्रछायामा बस्ने प्रवृत्ति नयाँ भने होइन। उद्योग वाणिज्य महासंघ प्रदेश 1 का उपाध्यक्ष राजेन्द्र बहादुर राउत त बहालवाला मुख्यमन्त्री राजेन्द्र राईको आर्थिक सल्लाहकारको हैसियतमा रहनु भएको छ। खुल्ला अर्थतन्त्रमा निजी क्षेत्र र सरकारको सहकार्य पर्याय हुँदै हो, तर शक्ति रिझाएर आफ्नो स्वार्थको रोटी सेकाउने प्रकरणले राष्ट्रिय राजनीतिमा भाँडभैलो हुने गरेको अवस्था भने नजरअन्दाज गर्न सकिन्न।
निर्वाचनसम्म व्यवसायीको आन्दोलन स्थगित भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले बुधबार विज्ञप्ति जारी गर्दै आन्दोलन स्थगन गर्न आह्वान गरेको हो। साथै महासंघले तरलता व्यवस्थापन, ब्याजदर स्थायित्व र चालुपुँजी कर्जा मार्गदर्शन स्थगनका लागि महासंघका सदस्य जिल्ला नगर उद्योग वाणिज्य संघहरू एवं वस्तुगत संघहरूले राखेका मागप्रति ऐक्यबद्धता पनि जाहेर गरेको छ। तर यही मङ्सिर 4 गते प्रतिनिधि सभा एवं प्रदेशसभा निर्वाचन हुन गइरहेको र लोकतान्त्रिक व्यवस्था एवं खुला बजार अर्थतन्त्रका लागि निर्वाचन महत्त्वपूर्ण रहेको विषयलाई मनन गर्दै हाल सञ्चालित विरोधका कार्यक्रम स्थगित गर्न महासंघ सम्पूर्ण प्रदेश च्याप्टर र सदस्य संस्थाहरूलाई आग्रह गर्दछ, विज्ञप्तिमा भनेको छ। साथै निर्वाचन सफल पार्न आफ्नो क्षेत्रबाट सहयोग पुर्याउन पनि महासंघले आग्रह गरेको छ। निर्वाचनसम्मको अवधिमा महासंघ नेतृत्व निरन्तर सरकार एवं नेपाल राष्ट्र बैंकसँग संवादमा रहने भन्दै वार्ता एवं संवादका माध्यमबाट निजी क्षेत्रमा परेको समस्या समाधान हुनेमा महासंघ विश्वस्त छ। निर्वाचनपछि पनि सरकारवाला निकायबाट निजी क्षेत्रका माग सम्बोधन नभएमा महासंघले आर्थिक स्थायित्व एवं निजी क्षेत्रको हकहितका लागि थप कार्यक्रम घोषणा गर्ने चेतावनी समेत दिएको छ।
सरकारले धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। कार्तिक 16 गतेको मन्त्रिपरिषद बैठकले आर्थिक वर्ष 2079-80 का लागि मोटा धानको समर्थन मूल्य प्रति क्विन्टल 2967 रुपियाँ तोकेको हो। यो मूल्य गत वर्षको तुलनामा 215 रुपियाँ बढी हो। यस्तै मध्यम धानको मूल्य प्रति क्विन्टल 3128 रुपियाँ तोकिएको छ। यो मूल्य गत वर्षको तुलनामा 226 रुपियाँ भन्दा बढी हो। सरकारले गत आर्थिक वर्ष 2078-79 का लागि मोटा धानको न्यूनतम समर्थन मूल्य 2752 रुपियाँ र मध्यम धान प्रति क्विन्टल 2902 रुपियाँ तोकेको थियो। कृषि मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जयले न्यूनतम समर्थन मूल्य अनुसार खाद्य व्यवस्था तथा व्यापार कम्पनीबाट धान खरिद हुने व्यवस्था रहेको जानकारी दिनुभयो। यस्तै न्यूनतम समर्थन मूल्यमा कृषि सहकारी मार्फत धान खरिद गर्न 33 करोड रुपियाँ बजेटको व्यवस्था रहेको पनि उहाँले जानकारी दिनुभयो। 57 मेगावाटको म्याग्दी खोला जलविद्युत आयोजना निर्माणका लागि लगानी जुटेको छ। यसमा 5 बैंकले करिब 8 अर्ब रुपैयाँ लगानी गर्ने प्रतिबद्धता जनाएका हुन्। हालै काठमाडौँमा भएको एक कार्यक्रममा हाइड्रो भिलेज प्रालीले निर्माण गर्न लागेको 57.3 मेगावाटको म्याग्दी खोला जलविद्युत आयोजना निर्माणका लागि कम्पनी र ब्याङ्कहरूबीच करिब 8 अर्ब रुपियाँ लगानी गर्ने सम्झौतामा हस्ताक्षर भएको हो। कुल 10 अर्ब 74 करोड रुपियाँ लागत अनुमान गरिएको आयोजनामा नेपाल ब्याङ्कको अगुवाईमा मेगा ब्याङ्क, कृषि विकास ब्याङ्क, कर्मचारी सञ्चय कोष र नेपाल एसबीआई ब्याङ्कले लगानी गर्ने सहमति भएको हो। हाइड्रो भिलेजका अध्यक्ष रामेश्वर थापाले हाइड्रो भिलेजका प्रवर्धकहरू सक्षम एवं अनुभव प्राप्त संस्था तथा व्यक्तिहरू भएको हुँदा आयोजना समयमा नै निर्माण सम्पन्न हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले नवीकरणीय ऊर्जाको दिगो विकासमा आफू प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आयोजनाको निर्माण निर्धारित समयभित्र नै सम्पन्न गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
यो हाइड्रो भिलेजको कमिटमेन्ट हो, मेरो कमिटमेन्ट हो, मेरो बोर्डको कमिटमेन्ट हो र सम्पूर्ण हाम्रो पार्टनरको कमिटमेन्ट हो। म यो यहाँहरूलाई कमिटमेन्ट आज छोड्छु र पक्कै पनि हामी यो कमिटमेन्ट ब्रेक गर्ने पक्षमा छैनौँ र यहाँहरूको फुल सपोर्ट चाहिन्छ। ब्याङ्कर सम्पूर्ण सदस्यहरूको हामीलाई त्यति नै सपोर्ट चाहिन्छ र यसैपछि यो एउटा माइलस्टोन हो। हामी अरू पनि हाइड्रोका पाटाहरू केलाइरहने नै छौँ।
यस्तै ऊर्जा डेभलपर्स प्रालीका अध्यक्ष विजयबहादुर राजभण्डारीले ऊर्जा डेभलपर्सले न्यूनतम समय एवं प्रतिस्पर्धी मूल्यमा उच्च गुणस्तरीय कार्यहरू गरी आयोजना सम्पन्न गरिसकेको स्मरण गर्नुभयो। नेपाल ब्याङ्कर संघका अध्यक्ष अनिल कुमार उपाध्यायले आर्थिक मन्दीका बावजुद आयोजनाको वित्तीय व्यवस्थापन सम्झौता सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभयो। आयोजना निर्माण थालनी भएको 40 महिनाभित्र सम्पन्न गरिने लक्ष्य छ। आयोजनामा वित्तीय संस्थाहरूबाट 75% अर्थात् 8 अर्ब 5 करोड 70 लाख र स्वपुँजी 25% अर्थात् 2 अर्ब 68 करोड 60 लाख लगानी हुने जनाइएको छ। आयोजना क्षेत्रका बासिन्दा र सर्वसाधारणका लागि 20% लगानी छुट्याइएको छ। बीमा समिति औपचारिक रूपमा नेपाल बीमा प्राधिकरणमा रूपान्तरण भएको छ। कुपन्डोल स्थित पुरानो बीमा समितिको भवनमा प्राधिकरणका अध्यक्ष सूर्यप्रसाद सिलवालले नयाँ कार्यालयको बोर्ड अनावरण गरेर नेपाल बीमा प्राधिकरणको औपचारिक रूपमा सुरुवात गर्नुभएको हो। नेपाल सरकारले ल्याएको नयाँ बीमा ऐन 2079 मंगलबारबाट कार्यान्वयनमा आएसँगै समितिको सम्पूर्ण काम कारबाही प्राधिकरणमा रूपान्तरण भएको हो। गत भदौ अन्तिममा संघीय संसदबाट पारित भएको बीमा विधेयक असोज 22 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएको एक महिनामा लागू हुने कानूनी प्रावधान अनुसार बीमा ऐन मंगलबारबाट लागू भएसँगै बीमा समिति प्राधिकरणमा रूपान्तरण भएको प्राधिकरणका अध्यक्ष सिलवालले बताउनुभयो। उहाँले नयाँ बीमा ऐनले बीमा ऐन 2049ले पूरा गर्न नसकेको कामलाई पूरा गर्न सक्ने बताउनुभयो। अध्यक्ष सिलवालले बीमाको बजार, जोखिमको मात्रा र बीमा कारोबारका प्रवृत्तिहरू बढ्दै गएकाले अबको बीमा बजार बीमा ऐन 2049ले धान्ने बजार नभएको बताउनुभयो। उहाँले आर्थिक रूपले सुरक्षा प्रदान गर्ने बीमा भएकाले नयाँ बीमा ऐनले आर्थिक सुरक्षा गर्नका लागि धेरै नयाँ माध्यमहरू दिएको बताउनुभयो। अध्यक्ष सिलवालले अब बीमा क्षेत्रको स्वायत्त निकाय प्राधिकरणबाट नै सिङ्गो बीमा क्षेत्रको नियमन हुने बताउनुभयो।
अब बिमाको बजार भनेको वा बिमाको व्यवसाय भनेको हामीले 49 सालमा कल्पना गरिएको ऐनले धान्ने बजार छैन। अब यो बिमाका चाहिने कारोबारका प्रवृत्तिहरू, प्रकृतिहरू सबै परिवर्तन हुँदै गइरहेको अवस्था हो। जोखिमका मात्राहरू बढ्दै गइरहेको अवस्था हो। यी सबैको कहीँ न कहीँ कुनै न कुनै प्रभाव चाहिने पर्छ र यी सबैलाई चाहिने एक खालबाट अब आर्थिक रूपले एउटा सुरक्षण प्रदान गर्ने माध्यम बिमा भएको हुनाले अब मलाई के लाग्छ भने अहिले आएको यो जुन नयाँ ऐन छ, यो ऐनले यस्ता धेरै कुरोहरू हामीलाई चाहिने दियो।
अध्यक्ष सिलवालले बीमा क्षेत्रमा धेरै समस्या रहेकाले सरकारले बीमाका समस्या समाधानका लागि सहयोग गर्ने आशा रहेको बताउनुभयो। उहाँले बीमा समितिबाट मर्जरको स्वीकृत पाएका कम्पनीहरूले माघ महिनाभित्र मर्जर गर्नुपर्ने पनि बताउनुभयो।
भू उपयोग नियमावली र घर जग्गा कारोबार घट्दा चालु आर्थिक वर्षको पहिलो 3 महिनामा घर जग्गाको किताकाटमा 86% कमी आएको छ। गत आर्थिक वर्ष 2078-79 को साउन, भदौ र असोज महिनादेखि चालु आर्थिक वर्ष 2079-80 को सोही 3 महिनामा घर जग्गाको किताकाटमा 86% कमी आएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जानकारी दिएको हो। आर्थिक वर्ष 2078-79 को साउन, भदौ र असोज महिनामा 4,41,770 किताकाट भएकोमा आर्थिक वर्ष 2079-80 को सोही 3 महिनामा 56,360 किताकाट भएको विभागले जनाएको छ। घर जग्गाको किताकाटमा भू उपयोग नियमावली लागू भएसँगै शहरी क्षेत्र र बाहिरी जिल्लाहरूमा समेत जग्गाको किताकाट घट्दै गएको छ। भूमि व्यवस्थापन तथा अभिलेख विभागका सूचना अधिकारी विष्णुकुमार महतले भू उपयोग नियमावली अनुसार स्थानीय तहहरूले जग्गा वर्गीकरण गर्न नसक्दा कारोबार तथा किताकाटमा कमी आएको बताउनुभयो। उहाँले चालु आर्थिक वर्षको साउन महिनामा 98,064 कारोबार हुँदा 9 अर्ब 93 करोड बराबर राजस्व सङ्कलन भएको बताउनुभयो। सूचना अधिकारी महतले भदौ महिनामा 1,08,881 कारोबार हुँदा 3 अर्ब 56 करोड रुपियाँ राजस्व उठाएको पनि बताउनुभयो। उहाँले पछिल्लो महिना विभिन्न चाडपर्वका कारण सरकारी कार्यालयहरूमा बिदा हुँदा कारोबारमा कमी आएको दावी पनि गर्नुभयो।
यो चालु आर्थिक वर्षको साउन, भदौ, असोजमा को कारोबारलाई हेर्दाखेरि हामीले साउन महिनामा कुल कारोबार चाहिँ 98,064 कारोबार हुँदाखेरि हामीले चाहिँ 2 अर्ब 93 करोड 42 लाख 41 हजार राजस्व उठाएको थियौँ भने त्यसैगरी भाद्र महिनामा 1,08,881 कारोबार हुँदाखेरि हामीले 3 अर्ब 56 करोड रुपियाँ राजस्व उठाएको थियौँ।
विगतको तुलनामा पछिल्लो समय घर जग्गाको कारोबार र किताकाट संख्या अधिक हुने गरे पनि अहिले घर जग्गा किताकाट संख्या कम देखिएको छ। पछिल्लो एक वर्षमा घर जग्गा कारोबारमा 49% कमी आएको विभागले जनाएको छ। गैर आवासीय नेपाली संघले नेपालमा पर्यटन भित्राउनका लागि पर्यटन क्षेत्रको प्रचार डिजिटल माध्यमबाट विभिन्न देशको भाषामा बनाउन आग्रह गरेको छ। हालै काठमाडौँमा नेपालको पर्यटन क्षेत्रको विकासमा गैर आवासीय नेपाली संघको भूमिकाका विषयमा भएको छलफलमा नेपाल पर्यटन बोर्डले यस्तो आग्रह गरेको हो। संघले अबको युग डिजिटल युग भएकाले नेपालको पर्यटन क्षेत्रको प्रचार पुरानो शैलीमा नभएर नेपालको समग्र पर्यटन क्षेत्रको जानकारी दिने गरी छोटो भिडियो बनाएर प्रचार गर्नुपर्ने आवश्यकता औँल्याएको हो। संघका प्रवक्ता सोम सापकोटाले गैर आवासीय नेपालीहरू नेपालमा आउँदा नेपाली एयरलाइन्स र होटलहरूमा नेपाली सरहको भाडा कायम गर्न पनि माग गर्नुभयो। उहाँले नेपालमा होटल तथा अन्य पर्यटन क्षेत्रमा लगानी गर्ने सहज वातावरण भए लगानी गर्न तयार रहेको पनि बताउनुभयो।
नेपालमा त्यो वातावरण सिर्जना भयो भने, अलि सहज भयो भने गैरआवासीय नेपालीहरू इन्भेस्टमेन्टका लागि पनि अत्यन्तै सक्षम छन्। यो प्राइभेट सेक्टर, नेपाल सरकार लगायत त यहाँहरू सबैलाई यो वातावरण सिर्जना गर्न पनि म अनुरोध गर्न चाहन्छु।
होटल एसोसिएसन नेपालका उपाध्यक्ष विनायक शाहले पछिल्लो समय नेपाली पर्यटन क्षेत्र बिस्तारै लयमा आउन लागेको बताउनुभयो। उहाँले नेपाली पर्यटन व्यवसायीहरूको अनुभव र क्षमता देखाउने समय आएको बताउनुभयो। उपाध्यक्ष शाहले गैर आवासीय नेपाली संघले नेपाल हरेक कुराले सामान्य भएको प्रचार गर्नुपर्ने बताउनुभयो। उहाँले अहिले कोभिडपछि विदेशी पर्यटक कम आउने गरेको र त्यसमा पनि नेपालको प्याकेजमा अन्य देशहरूसँग प्रतिस्पर्धा गर्नु परेको बताउनुभयो। उहाँले हान नेपाली पर्यटन क्षेत्रको विकास र विस्तारका लागि गैर आवासीय नेपाली संघसँग सहकार्य गरेर काम गर्न तत्पर रहेको पनि बताउनुभयो।
यहाँहरूलाई रिपोर्ट गर्दा म खुसी लागेको छ। हाम्रो पर्यटन क्षेत्र चाहिँ केही मात्रामा अगाडि बिस्तारै बढ्दै आएको छ, इम्प्रुभिङ। हामी अगाडि काम गर्न सक्छौँ भन्ने ढोका खुलिया छ। We are very encourage. हाम्रो अनुभवहरू हामीले गर्न सक्ने हाम्रो क्षमताको हामीले सदुपयोग गर्नु बेला आएको छ अहिले।
यसैगरी नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानका कार्यकारी निर्देशक राजेश उप्रेतीले प्रतिष्ठानले नेपाली खाना खाएर नेपालमा नै होटल व्यवस्थापन पढाउने योजनाका साथै प्रदेशमा शाखा विस्तार गर्ने तयारी गरेको भन्दै भौतिक पूर्वाधार बनाउन सहयोग माग गर्नुभयो। उहाँले प्रतिष्ठानलाई सरकार तथा अन्य कतैबाट सहयोग नभएको गुनासो गर्नुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। नाङ्लो समूहले चिनिया परिकार सहितको रेस्टुरेन्ट सञ्चालनमा ल्याएको छ। नाङ्लो समूहले काठमाडौँको दरबार मार्गमा चिनिया परिकार उपलब्ध हुने the Chinese restaurant सुरु गरेको हो। सन् 1976मा स्थापना भएको नाङ्लो प्रालीले दरबार मार्गमा चाइनिज परिकार उपलब्ध हुने 54 सिट क्षमताको रेस्टुरेन्ट सञ्चालनमा ल्याएको जनाएको हो। रेस्टुरेन्टबारे जानकारी दिन गरेको पत्रकार सम्मेलनमा नाङ्लो प्रालीका अध्यक्ष गोपाल सुन्दरलाल कक्षपतिले सानो क्षमताको रेस्टुरेन्ट भए पनि सेवामा कुनै सम्झौता नहुने बताउनुभयो। उहाँले यसअघि नाङ्लो प्रालीले 500 सिट क्षमताको रेस्टुरेन्ट सञ्चालन गरिसकेको यो रेस्टुरेन्टमा चिनिया परिकार र स्वैच्छिक खाना पाइने जानकारी दिनुभयो।
काठमाडौँमा अथवा नेपालमै भनौँ, रेस्टुरेन्टको चाहिँ नि अब कल्चर, रेस्टुरेन्टको सभ्यता त्यति बलियो थिएन जुन आजभोलि हामी देख्न पाउँछौँ। र हामीले सानो क्षमताकै रेस्टुरेन्ट सुरु गरेको हौँ। सुरुमा सुरु गर्दाखेरि हाम्रो 17 सिटको रेस्टुरेन्ट मात्रै थियो। 17 सिटको रेस्टुरेन्टबाट सुरु गर्दै अनि 1978मा हामी सँगै the Chinese room भनेर हामीले सुरु गऱ्यौँ। र दुइटै पछि बिस्तारै हामीले चाहिँ नि यो नाङ्लो क्याफे एन्ड पबलाई विस्तार गर्दै लगेर पछिको समयसम्म गर्दाखेरि हामीले करिब करिब 500 सिट क्षमताको रेस्टुरेन्टसम्म हामीले चाहिँ सञ्चालन गऱ्यौँ।
उहाँले धेरैको माग पुरानै स्वादमा परिकारहरू उपलब्ध गराउनुपर्ने आएकाले त्यही अनुसार रेस्टुरेन्ट सञ्चालनमा ल्याइएको बताउनुभयो। प्रत्येक बोतलमा अझ बढी फिजको साथमा आएको पेप्सीले उपभोक्तामा सुपर कुल अनलाइन प्रतियोगिता ल्याएको छ। कम्पनीले #Pepsi more fizz more swag contest सञ्चालनमा ल्याएको हो। यस अन्तर्गत @नेपाल पेप्सीको टिकटक र इन्स्टाग्राममा गएर प्रतियोगिताको ट्युन प्रयोग गरी आफ्नो स्वागवाला भिडियो सेयर गरी 3 लाखसम्मको नगद पुरस्कार जित्न सक्ने कम्पनीले जनाएको छ। अहिलेसम्म टिकटक र इन्स्टाग्राममा थुप्रैले सहभागिता जनाइसकेको पनि कम्पनीले जनाएको छ। सौर्य सिमेन्टले देशव्यापी रूपमा शून्यको कमाल बनाउँछ उपभोक्ता मालामाल अफर ल्याएको छ। कार्तिक 15 देखि पुस 30 गतेसम्म लागू हुने योजना अन्तर्गत उपभोक्ताहरूले हरेक 50 बोराको खरिदमा एउटा हात खाली नजाने 500 रुपियाँदेखि 10,000 सम्मको कुपन स्क्रैच गरी प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। यसैगरी 50 बोरा भन्दा बढीको खरिदमा एकभन्दा बढी कुपन प्राप्त गर्दा शून्य अङ्क उल्लेखित कुपन परेको खण्डमा आफ्नो अर्को कुपनमा भएको रकम पछाडि शून्य थप गरी 1 लाखसम्म नगद प्राप्त गर्न सक्ने कम्पनीले जनाएको छ। पाल्पाको रानीमहल क्षेत्रस्थित कालीगण्डकी नदीमा राफ्टिङ सुरु भएसँगै पर्यटकको आकर्षण बढेको छ। साहसिक प्रतियोगिता मानिने राफ्टिङप्रति आन्तरिक पर्यटकको मोह बढेसँगै प्रेमको प्रतीक रानीमहल घुम्न पुग्ने पर्यटक बाक्लिएका हुन्। कोभिड-19का कारण करिब 2 वर्ष थलिएको पर्यटनलाई तङ्ग्र्याउन राफ्टिङले आकर्षित गरेको आन्तरिक पर्यटकको भनाइ छ।
रमाइलो, यताउति पुरै देख्न नि पाइने, साथीहरूसित रमाइलो हुन्छ, गीत गाउँदै चिच्याउँदै।
प्राकृतिक रूपमा साह्रै यो सुन्दर ठाउँ, एउटा सम्पूर्ण कुरा मिश्रित रूपमा, सम्पूर्ण कुरा चाहिँ एकीकृत रूपमा आएको छ। हामीले चाहिँ आफैले प्रत्यक्ष देख्न पाएका छौँ, त्यो चाहिँ ठुलो भिन्नता हो। मेरो चाहिँ राफ्टिङ भएको थिएन, यो मेरो पहिलो पटक राफ्टिङ हो।
कस्तो अनुभव भयो?
रमाइलो लाग्यो, डर चाहिँ कति लागेन।
रानीमहलको बायाँबाट बग्ने पवित्र कालीगण्डकीमा दैनिक सयौंको संख्यामा स्थानीयदेखि बाह्य पर्यटक राफ्टिङको मजा लिन आउने गरेका छन्। हाल रानीमहलको परिसरदेखि पुलसम्म 1 किलोमिटर जलयात्रा सुरु भएको पाल्पाको बगनासकाली गाउँपालिकाका अध्यक्ष सरस्वती चिदी बताउनुहुन्छ। उहाँले गण्डकी प्रदेशको स्याङ्जा स्थित कालीगण्डकी गाउँपालिका, पाल्पाको बगनासकाली गाउँपालिका र तानसेन नगरपालिकाले संयुक्त गुरु योजना निर्माण गरी रुरु क्षेत्रधाम रिडीदेखि रामदीसम्म करिब 25 किलोमिटर जलयात्रा सञ्चालनमा ल्याउने तयारी थालेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीका नाममा हुने व्यक्तिगत ठगीका उजुरी दोब्बरले बढेको छ। आर्थिक वर्ष 2078-79 को 3 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा ठगीका उजुरी दोब्बरले बढेको हो। कोभिड-19 संक्रमणपछि वैदेशिक रोजगारीमा जाने युवाको संख्या वृद्धि भएसँगै ठगी पनि बढेको हो। वैदेशिक रोजगार विभागका अनुसार गत आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा वैदेशिक रोजगारीमा गएका र जाने तयारीमा रहेका युवाले 9 करोड रुपियाँ ठगी भएको भन्दै उजुरी गरेकामा चालु आर्थिक वर्षको सोही अवधिमा यो रकम बढेर 19 करोड 2 लाख रुपियाँ पुगेको छ। यो गत वर्षको भन्दा दोब्बर भन्दा बढी हो। विभागका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा ठगीका 242वटा उजुरी परेका छन् भने संस्थागत ठगीका 245वटा उजुरी परेका छन्। गत वर्षको साउन, भदौ र असोज महिनाको तुलनामा यस वर्षको सोही अवधिमा वैदेशिक रोजगारीका नाममा हुने ठगीका उजुरी 100% वृद्धि भएको विभागको भनाइ छ। वैदेशिक रोजगारीमा जाने अधिकांश युवा घर गाउँकै दलाल, वैदेशिक रोजगार कम्पनी र तिनीहरूले अवैध रूपमा राखेका एजेन्ट र विदेश पढ्न पठाउन भन्दै खोलिएको शैक्षिक परामर्शदाताबाट ठगिने गरेका छन्। अवस्था आजलाई कार्यक्रम अर्थ र व्यापारमा यति नै। अर्को साता विविध सामग्रीसहित पुनः उपस्थित हुने नै छौँ। यही च्यानल हेर्दै रहनुहोला। नमस्कार।